के तपाईलाई अझै सम्झना छ? एउटा यस्तो समय थियो जब निखिल उप्रेतीको एउटा जम्पले हल सिटी र तालीले गुन्जिन्थ्यो। दर्शकहरू केवल फिल्म हेर्न होइन, निखिलको अर्को एक्सन दृश्य हेर्न हल पुग्थे। धेरैका लागि त्यो समय नेपाली एक्सन फिल्मको सुनौलो युग थियो। निखिल उप्रेती केवल अभिनेता होइनन्, एउटा क्रेज पनि थियो। तर समय बदलिएको छ। आज नेपाली फिल्म उद्योगमा नयाँ पुस्ताका स्टारहरूको दबदबा छ। अनमोल केसी, प्रदीप खड्का, पल शाह र समीर भट्ट जस्ता कलाकारहरूले आफ्नो अलग पहिचान बनाइसकेका छन्। यस्तै बेला निखिल उप्रेती दुई फरक चलचित्र आचार्य र कस्तुरी लिएर फेरि दर्शकमाझ फर्किने तयारीमा छन्। तर प्रश्न एउटै छ, के यो केवल एउटा कमब्याक हो कि फेरि सुरु हुन लागेको छ निखिल उप्रेतीको दोस्रो स्वर्णिम अध्याय? आज हामी यही विषयको गहिरो विश्लेषण गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्त्यमा हामी एउटा यस्तो निष्कर्षमा पुग्नेछौँ जसले यो कमब्याकलाई हेर्ने तपाईँको दृष्टिकोण बदल्न सक्छ। अब सुरु गरौँ है त। एक समय नेपाली फिल्ममा एक्सन भन्नासाथ सबैभन्दा पहिले सम्झने नाम थियो निखिल उप्रेती। उनले गरेका धेरै स्टन्ट आफै गर्ने गर्थे। त्यही कारणले उनका एक्सन दृश्यहरू दर्शकलाई वास्तविक र रोमाञ्चक लाग्थे। त्यति बेला सामाजिक सञ्जालको प्रभाव अहिलेको जस्तो थिएन। फिल्मको प्रचार सीमित हुन्थ्यो, तर पोस्टरमा निखिलको नाम देख्नु नै दर्शकलाई हलसम्म तान्ने प्रयास हुन्थ्यो। त्यही कारणले धेरैले निखिललाई केवल स्टार होइन, नेपाली एक्सन फिल्मको एउटा युग मान्छन्। तर समयसँगै उद्योग पनि बदलियो। नयाँ कलाकार आए, नयाँ शैलीका फिल्म बने। रोमान्टिक र पारिवारिक कथाले पनि दर्शकको मन जित्न थाले। अनमोल केसी, प्रदीप खड्का र अहिले समीर भट्ट जस्ता कलाकारले आफ्नो पुस्ताको प्रतिनिधित्व गर्न थाले। तर यहाँ एउटा रोचक प्रश्न छ, यी सबै परिवर्तनपछि पनि किन निखिल उप्रेतीको कमब्याक यति धेरै चर्चामा छ? यसको उत्तर सायद उनको लोकप्रियतामा मात्र सीमित छैन, दर्शकको सम्झनामा पनि छ। आज पनि धेरै दर्शक भन्छन् निखिलको एक्सनमा एउटा छुट्टै ऊर्जा थियो, जोखिम लिन सक्ने आत्मविश्वास थियो। त्यही कारणले उनको शैली अरूभन्दा फरक देखिन्छ। अब कुरा गरौँ आचार्यको। हामीले यसको फर्स्ट लुक देखिसकेका छौँ, तर यो फिल्मको चर्चा पोस्टरभन्दा धेरै ठुलो विषयका कारण भइरहेको छ। यसमा निखिल अभिनेता मात्र होइनन्, लेखक र निर्देशक पनि हुन्। अर्थात् यो फिल्म सफल भयो भने यसको सबैभन्दा ठुलो श्रेय पनि उनीहरूलाई जानेछ। यदि अपेक्षा अनुसार प्रदर्शन हुन सकेन भने सबैभन्दा धेरै प्रश्न पनि उनीमाथि नै उठ्नेछ। त्यसैले आचार्य केवल एउटा नयाँ फिल्म होइन, निखिलको दोस्रो कमब्याक सबैभन्दा ठुलो परीक्षा। तर कथा यत्तिकै रोकिँदैन। धेरैको ध्यान आचार्यमा केन्द्रित भइरहेका बेला अर्को चलचित्र कस्तुरी पनि आउँदैछ।
मैले मेरो टाइममा गरेको चिज र इभन अहिले पनि म गर्दाखेरि म एक्सनलाई त्यति नै टाइम छुट्याइरहेको हुन्छु। मलाई निखिल उप्रेती भने नि भन्छ, मलाई किङ भन्यो भने नि अप्ठ्यारो लाग्छ, सुपरस्टार भन्यो नि अप्ठ्यारो। म एउटा सिम्पल मान्छे हो, मैले त्यति राम्रो काम जाने पनि छैन, तर यति हो, मैले मेरै बारेमा तारिफ गर्नुपर्दा म बडा मेहनत गर्न चाहन्छु। विदेशी चलचित्रले एउटा राम्रो जरो गाडिसकेको छ, त्यो जरोलाई हामीले कमजोर गर्नको लागि पनि उनीहरूकै टाइपको चलचित्र बनाएर उनीहरूमाथि नै प्रहार गर्नुपर्छ भन्ने मेरो सोच हो।
कस्तुरीको छायाङ्कन पनि अघि बढिरहेको छ। यहीँबाट निखिलको कमब्याक अझ रोचक बन्न थाल्छ, किनकि कस्तुरी केवल एउटा एक्सन फिल्म नभई रहस्य, सस्पेन्स र क्राइममा आधारित कथा भएको बताइएको छ। यसमा वर्षा शिवाकोटी, निशा अधिकारी, निर्मल शर्मा र भोलाराज सापकोटा जस्ता कलाकारको पनि अभिनय रहेको छ। यदि यो फिल्मले बलियो कथा प्रस्तुत गर्न सफल भयो भने निखिललाई केवल एक्सन स्टारका रूपमा मात्र होइन, फरक फरक भूमिकाका अभिनय गर्न सक्ने कलाकारका रूपमा पनि स्थापित गर्न सक्छ। तर कमब्याकको वास्तविक परीक्षा अब सुरु हुँदैछ, किनभने आजका दर्शक पहिले जस्ता छैनन्। अब उनीहरूलाई केवल हिरोको इन्ट्री वा एक्सनले मात्र पुग्दैन, उनीहरूलाई कथा चाहिन्छ, विश्वस्तरीय मेकिङ चाहिन्छ, अभिनयमा विश्वास गर्न सकिने पात्र पनि चाहिन्छ। यहीँबाट सुरु हुन्छ निखिल उप्रेतीको सबैभन्दा कठिन यात्रा। अब प्रश्न उठ्छ, के निखिल उप्रेती यो चुनौती पार गर्न सफल होलान् त? सबैभन्दा पहिलो चुनौती हो उमेर। अहिले निखिल करिब 50 वर्षको उमेरका छन्। धेरैले सोधिरहेका छन् के उनले पहिले जस्तो एक्सन गर्न सक्लान्? तर वास्तविकता के हो भने उमेरले मात्र कलाकारको क्षमता निर्धारण गर्दैन। यदि फिटनेस, अनुशासन र तयारी बलियो छ भने उमेर केवल एउटा सङ्ख्या मात्र बन्न सक्छ। त्यसैले निखिलका लागि सबैभन्दा ठुलो कुरा एक्सन होइन, पर्दामा देखिने विश्वसनीयता हुनेछ। तर उमेरभन्दा पनि ठुलो चुनौती अहिलेको बदलिएको दर्शक पनि हो। आजको दर्शक फिल्म हेर्न हल पुग्नु अघि ट्रेलर हेर्छ, रिभ्यू पढ्छ र सामाजिक सञ्जालमा प्रतिक्रिया हेर्छ। त्यसैले अहिले स्टारडमले मात्र फिल्म सफल हुँदैन, अन्तिम निर्णय फिल्मको कथाले नै गर्छ।
यही कारण आचार्य र कस्तुरी दुवैका लागि कथा नै सबैभन्दा ठुलो हतियार बन्नेछ। यदि कथाले दर्शकलाई सुरुदेखि अन्त्यसम्म बाँध्न सक्यो भने निखिलको कमब्याक सफल हुन सक्छ। तर कथा कमजोर भयो भने ठुलो नामले मात्र बक्स अफिस जित्न गाह्रो हुनेछ। अर्को रोचक पक्ष भनेको प्रविधिको हो। आजकल फिल्महरूमा भिएफएक्स, सिजिआई र आधुनिक एक्सन डिजाइनको प्रयोग सामान्य भइसकेको छ। तर निखिलको पहिचान भनेको वास्तविक स्टन्ट र जोखिमपूर्ण एक्सन हो। त्यसैले अहिलेको प्रश्न केवल कति ठुलो एक्सन छ भन्ने होइन, कति विश्वसनीय एक्सन छ भन्ने हो। यदि निखिलले पुरानो शैलीलाई आधुनिक प्रस्तुतिसँग जोड्न सक्यो भने यो उनको लागि सबैभन्दा ठुलो बल बन्न सक्छ। यति मात्र होइन, प्रतिस्पर्धा पनि निकै रोचक हुँदै गएको छ। प्रदीप खड्का, अनमोल केसी र समीर भट्ट जस्ता कलाकारहरू आफ्ना आफ्नै शैलीमा अगाडि बढेका छन्। अर्कोतर्फ विराज भट्टको कमब्याकको चर्चा पनि उत्तिकै चलिरहेको छ। यसले नेपाली फिल्म उद्योगमा पुराना लेजेन्ड र नयाँ पुस्ताबीच स्वच्छ प्रतिस्पर्धाको वातावरण सिर्जना गरिएको छ। र वास्तवमा हेर्ने हो भने यस्तो प्रतिस्पर्धाले सबैभन्दा बढी फाइदा दर्शकलाई नै हुन्छ,
समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने, वाह, यही संस्कार सिकाएकी छन् त तेरी आमाले। आमाको नाम लिन्छस्?
किनभने प्रतिस्पर्धा बढेसँगै राम्रो कथा, राम्रो प्रस्तुति र राम्रो फिल्म बन्ने सम्भावना पनि बढ्छ। तर अन्तिम प्रश्न भने अझै बाँकी छ, के निखिल उप्रेती फेरि नेपाली फिल्म उद्योगमा नम्बर 1 एक्सन स्टार बन्न सक्छन्? यसको उत्तर अहिले कसैसँग छैन। यो उत्तर आचार्य र कस्तुरी रिलिज भएपछि दर्शकले दिनेछन्। तर एउटा कुरा भने निश्चित छ, निखिल उप्रेतीको कमब्याकले नेपाली फिल्म उद्योगलाई नयाँ उत्साह थपेको छ। धेरै वर्षपछि फेरि एउटा कमब्याकलाई लिएर यति धेरै चर्चा हुनु आफैमा ठुलो कुरा पनि हो। अब तपाईँको विचार के छ? के निखिल उप्रेतीले फेरि आफ्नो पुरानो जादु देखाउन सक्लान् कि अब नेपाली फिल्म उद्योग पूर्ण रूपमा नयाँ पुस्ताकै हातमा पुगिसकेको छ? तपाईँको धारणा कमेन्टमा अवश्य लेख्नुहोला। तपाईँका विचारहरू हामी आगामी भिडियोमा पनि समेट्ने प्रयास गर्नेछौँ। यस्तै नेपाली फिल्मका गहिरा विश्लेषण, ताजा अपडेट र रोचक कथाहरूका लागि मेरो च्यानल सुरेश बोहरालाई सब्सक्राइब गर्न नबिर्सनुहोला र त्यो बेल आइकन थिच्न नभुल्नुहोला। भिडियो मन पर्यो भने लाइक अनि सेयर पनि गरिदिनु होला है त साथीहरू। आजलाई यति नै। हस् त, जय देश जय नेपाली सिनेमालाई। Bye bye, tata, bye bye.